देशको सुदूरपश्चिमको पहाडी जिल्ला अछाममा पर्ने ढकारे गाउँपालिकाका एक गाउँ पल्सता यतिखेर पुरै शोकमा डुबेको छ। कारण हो भर्खरका कलिला दुई किशोरीको निर्मम हत्या। नाताले फुपू भदैनी पर्ने 14 वर्षीय इसारा र 15 वर्षीय सरस्वती खड्काको ढुङ्गा प्रहारबाट क्रूर हत्या गरिएपछि पुरै गाउँ नै शोकबाट उठ्न सकेको छैन। एक साता अघि नै घर नजिकैको जङ्गलमा दुई बालिकाको शव भेटिएको भए पनि प्रहरीले घटनाको पुष्टि भने 19 गते शनिबार मात्रै सार्वजनिक गरेको हो। प्रहरीले ढकारे गाउँपालिका 3 तालिका 15 वर्षीय र 17 वर्षीय दुई बालकलाई पक्राउ गरेको छ। हत्या गर्ने पनि नाबालिग नै भएका कारण बालबालिका ऐन 2075 अनुसार व्यक्तिलाई सार्वजनिक गर्न नपाउने हुँदा प्रहरीले नाम परिवर्तन गरेर जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय अछाम, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी, सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढी र नेपाल प्रहरी प्रदेश कार्यालय महेन्द्रनगरको संयुक्त टोलीले गरेको अनुसन्धानका क्रममा दुई किशोरीको हत्या भएको खुलेको हो।
यो घटनामा संलग्न व्यक्तिहरूको शङ्काको घेरामा राखेर हामीले तत्कालै लिएका थियौँ। अब यो चाहिँ बालबालिका ऐन 2075 अनुसार हामीले नाम सार्वजनिक गर्ने र उहाँहरूलाई चाहिँ व्यक्तिलाई सार्वजनिक गर्न नपाउने भएको हुँदा हामीले यो चाहिँ परिवर्तित नामहरू राखेका छौँ। त्यसमा परिवर्तित नाममा चाहिँ परिवर्तित नाम 69 मङ्गलसेन 73 एकजना र परिवर्तित नाम 69 मङ्गलसेन 76 अर्को एकजना गरेर दुईजना व्यक्तिलाई चाहिँ हामीले नियन्त्रणमा लिएका थियौँ।
घर नजिकैको छिन्ने जङ्गलमा बाख्रा चराउन गएकी दुई छोरीहरूको विभत्स हत्याले पुरै गाउँ आक्रोशित बन्दा आमाहरू भावविह्वल छन्।
मेरो त्यसो बनाउने को हो? मेरो को शत्रु हो, को बैरी हो? जो मान्ने उही हो कि कोही अरू हो कि कोही मेरो दुश्मन को हो त्यो सर, जो मेरो अहिले मेरा मुन्टालाई।
कसरी हत्यासम्म पुग्यो घटना? प्रहरीको अनुसन्धान र सार्वजनिक तथ्यले दुई किशोरीको हत्याको प्रमुख कारण प्रेम सम्बन्ध भएको खुलेको छ। मृतक इसारा खड्का र पक्राउ परेका परिवर्तित नाम 69 मङ्गलसेन 73 बीच लामो समयदेखि टेलिफोनमा हुने संवादपछि प्रेम सम्बन्धमा बाँधिएका थिए। तर प्रेम सम्बन्ध भए पनि टाढा भएका कारण भेट्ने मौका भने पाएका थिएनन्। माघ महिनामा विवाहित छोरीलाई माइतीले घरैमा पुगेर कोसेली दिने प्रचलन अनुसार फुपूको घर पल्साता आएका दुई बालकले फोनमा भएको कुराकानीबाट नै जङ्गलमा भेट्ने योजना अनुसार शुक्रबार बिहानै फुपूको 10 वर्षीय छोरालाई समेत लिएर छिन्ने जङ्गल पुगेका थिए। इसारा र सरस्वती पनि बाख्रा चराउन जङ्गल जाँदा दिउँसो 12 बजेतिर भेट भएको थियो। इसारा र उनीसँग टेलिफोनमा कुरा हुने 69 मङ्गलसेन 73ले चुन्नी अर्थात् दोपट्टा सार्छन्। त्यसै बेला अर्का नाम परिवर्तित 69 मङ्गलसेन 76 र सरस्वती पनि केही टाढा गएर कुरा गर्छन्। यसै क्रममा ती 69 मङ्गलसेन 76ले विवाह गर्ने शर्तमा चुन्नी साटफेर गर्न राखेको प्रस्ताव सरस्वतीले उमेर नपुगेको भन्दै अस्वीकार गरेपछि यौन सम्पर्कको प्रस्ताव गर्दा पनि नमानेपछि नजिकै रहेको ढुङ्गाले सरस्वतीको टाउको पछाडि हानी हत्या गरेका थिए। घटनालाई भवितव्य देखाउन भिरमाथिबाट शव भएको स्थानतर्फ ढुङ्गा खसालेको आवाज सुनेर इसारा र अर्का बालक पनि घटनास्थलमा आइपुग्छन्। त्यहाँ सरस्वतीको शव क्षतविक्षत अवस्थामा देखेपछि इसाराले फुपू सरस्वतीको हत्या गरेको भन्दै गाउँमा खबर गरिदिने भनेपछि उनको पनि पहिले टाउको पछाडि ढुङ्गाले हानेर पछि अगाडि भागमा प्रहार गरेर विभत्स हत्या गरिएको थियो। गाउँबाट भाग्ने योजना बनाइरहेको अवस्थामा गत आइतबार राति उनीहरूलाई पक्राउ गरिएको थियो। पक्राउ परेका फुपूका छोरा 10 वर्षीय बालकलाई अनुसन्धानमा सघाएको कारण सरकारी साक्षी राखिएको छ। अन्य दुईजना विरुद्ध कर्तव्य ज्यान शीर्षकमा मुद्दा दर्ता गरेर थप अनुसन्धान भइरहेको छ।